ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063 संशोधन गर्न बनेको विधेयकको बुँदा 8 को कमा राखिएको पारिश्रमिक वा रकम जम्मा गर्नुपर्ने बाध्यकारी व्यवस्थामा सांसदहरू विभाजित भएका हुन्। यो व्यवस्थाले बाबुआमा र छोराछोरीबीच सम्बन्ध बिग्रन सक्ने सांसदहरूको भनाइ छ। अभिभावकलाई पैसा दिने बाध्यकारी व्यवस्थाले पारिवारिक विखण्डन हुन सक्नेतर्फ सचेत गराइएको छ।
कैदको व्यवस्था पनि धेरै छ, जरिवानाको व्यवस्था पनि धेरै छ। कैद जरिवानाले त्यहाँ गर्ने नगर्ने होइन कि धेरै कैद जरिवाना, किनभने यो रिलेसन कस्तो, बाबु छोराको बिचको सम्बन्ध या छोरी बाउ आमाको सम्बन्ध, त्यसमा दण्डै गराएर धेरै भयो भने त फेरि लाइफ लङ सम्बन्ध बिग्रिन्छ।
सांसदहरू अभिभावकलाई पैसा दिएर दायित्वबाट उम्कने भन्दा पनि वृद्ध उमेरमा सन्तानको हेरचाह चाहनेमा पनि सचेत देखिएका छन्। कमजोर आर्थिक अवस्था भएकालाई बरु राज्यले नै सुविधा दिनुपर्नेमा सांसदहरूको एकमत छ।
दोब्बर नभए पनि 1% हुने खानेमा 1%, नहुनेमा 10% राज्यले थपिदियोस् नि। जो धनी छोराछोरीले 1% हाल, एक धनी छोराछोरीले कमाएको पर्सेन्ट हाल्ने बित्तिकै राज्यले थोरै हाल्दै हुन्छ। तर जसको छोराछोरीले कमाएका छैनन्, नकमाउने छोराछोरीले बाबुआमाको नाममा ब्याङ्कमा पैसा हाल्दाखेरि त त्यो पर्सेन्ट त राज्यको बढ्नु पर्यो नि।
तर सरकार भने सन्तानले अभिभावकको खातामा कमाईको निश्चित रकम जम्मा गरिँदा दायित्व र हेरचाहमा समस्या नहुने बुझाइमा छ।
यो जुन चाहिँ खातामा जम्मा गरिदिँदाखेरि, बाबुआमाको खातामा जम्मा गर्दाखेरि यो परिवारमा विखण्डन आउने, दायित्वबाट भाग्ने जस्ता खालको कुराहरू पनि केही कुरा आएको छ। र मलाई जहाँसम्म लाग्छ यसले विखण्डन होइन, यसले बरु परिवारलाई जोड्ने काम गर्छ, परिवारलाई अझै आत्मीयता नजिक बनाउँछ भन्ने मलाई लाग्छ। मैले पनि बाबुआमालाई सेवा गर्ने मेरो पनि धर्म हो भन्ने खालको त्यो दायित्व बोध।
वृद्ध उमेरमा सन्तानले अभिभावकप्रति निर्वाह गर्नुपर्ने दायित्वबोध गराउन राज्यले कमाईको केही हिस्सा अभिभावकको खातामा राख्नै पर्ने बाध्यकारी नियम ल्याउन लागेको हो। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।